मरासुनी आज मेरो निजी सचिवको रूपमा मैले उहाँ लुम्बिनीमा हुनुहुन्थ्यो, उहाँलाई लिएर आएको छु। उहाँ निजी सचिव हुनुहुन्छ। आज बिरामीको कारणले उहाँ घर अस्ति जानुभयो, अचानक हामीले पठायौँ, आउन सक्नु भएन, उहाँको इच्छा थियो। म उहाँको पनि सन्देश तपाईँहरूलाई सुनाउन चाहन्छु। उहाँसँग केही कुराहरू आइसकेपछि केही हाम्रो पालिका अध्यक्ष उपाध्यक्षज्यूहरू म ठाउँमा पुग्नुभयो। त्यति बेला उहाँहरूले समस्याहरू केही कुराहरू राख्नुभयो। राखिसकेपछि ल तपाईँहरूको यो बारेमा मैले विचार गर्नेछु, आज तपाईँहरूको समस्या समाधान गर्ने कुरामा यो मन्त्रीले पहल गर्छ भन्ने विश्वास गरेर जानुहोस्, मैले त्यति भनेर पठाएँ त्यति बेला। त्यसपछि मैले दुई तिनवटा कुराहरूलाई ध्यान केन्द्रित गरेँ। एउटा कुरो भनेको त्यो समितिको प्रतिवेदनलाई ध्यान केन्द्रित गरेँ। अनि हाम्रो मन्त्रालयको टिम डिजी सर यहीँ हुनुहुन्छ, आज अध्यक्षता गर्दै हुनुहुन्छ, उहाँहरूलाई बोलाएँ। सचिवज्यू अहिले भर्खर आउनुभएको थियो, त्यहाँ यहाँभन्दा पहिला अर्कै सचिव हुनुहुन्थ्यो, उहाँहरू सबै हाम्रो टिम बोलायौँ। त्यति बेला प्रतिवेदन पनि तयार गर्ने टिमलाई पनि बोलायौँ, कमल सर यहीँ हुनुहुन्छ अहिले आएर। अनि हामी धेरै छलफल गऱ्यौँ। छलफल गरेपछि यो निकास निकाल्न सकिन्छ कि सकिन्न, के के कुराहरू बाजिएका छन्, के के समस्या छ, हामीले के के फुकाउनुपर्छ, ती बारेमा छलफल गऱ्यौँ। र अर्को कुरा के थियो भने वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई भन्नुभएको थियो, यी ठाउँका यस्ता समस्याहरू छन्, यी के गर्न सकिन्छ भनिसकेपछि दुईटा पाटा थिए हामीसँग। एउटा भूमि समस्या समाधान आयोग गठन गरेर अगाडि बढ्ने प्रक्रिया थियो, एउटा परम्परागत रूपमा रहेका मानिसहरूलाई विशेष समिति बनाएर विशेष टिम बनाएर जग्गा उपलब्ध गराउने कुरा थियो। उहाँले भन्नुभयो त्यति बेला मलाई 4-5 ठाउँको कुरा भन्नुभएको थियो। एउटा झापाको महारानी झोडा भन्नु थियो, 18 सालमा राजा रानीले गएर यहाँ बस भनेर बसालेको जग्गा थियो। अहिले 4500 घर छ त्यहाँ। त्यो जग्गा अहिलेसम्म दर्ता भएको छैन। यहाँको जस्तै 31-32 सालदेखि 34 सालसम्म त्यहाँ पनि नापिएको रहेछ, तर त्यही श्रेष्ठता कायम नभएर लाल पूर्जा पाउनु भएको रहेछ। त्यो उहाँहरू पनि 18 सालदेखि बस्नुभएको। अझ यहाँ त 90 सालको लगत भनेपछि त त्यहाँभन्दा पहिला हाम्रा पुर्खा बसे। अहिले 50 वर्षको कुरो आयो। यो 50 वर्षको कुरो होइन, नापी गर्न गएको 50 वर्ष भयो, तर उहाँहरू बसोबास गरेको सयौँ वर्ष भयो यहाँको जनताहरू बसेको। हामीले त्यो इतिहासलाई बिर्सिन हुन्न। अहिले कतिपय कुराहरू के हुन्छ भने हामीले नियमहरू कानुनहरू बनाउँदाखेरि कहिलेदेखि बसेको भन्ने कुराहरू आउँछ। त्यो कुरालाई यदि यति अवधिदेखि बसेको भन्ने कुरो आएन भने उहाँहरू ओझेलमा पर्नुहुन्छ, उहाँहरूमाथि अन्याय हुन्छ। त्यसकारण उहाँहरू बसेको इतिहास खोज्नुहोस् तपाईँहरूले। त्यति बेलादेखि बसेका जनताले बल्ल लाल पूर्जा पाउँदैछन्। हाम्रो विडम्बना यो छ। यी कुराहरूलाई हेरियो र त्यति बेला सम्माननीय प्रधानमन्त्री यो हाम्रो पार्टीले एउटा मध्य पहाडी अभियान चलाएको थियो। त्यति उहाँले यो दोलालघाटमा आएर बोल्नुभएको रहेछ, तपाईँहरू सबै को को हुनुहुन्थ्यो त्यति बेला, त्यहाँ लाल पूर्जा बनाउने कुरो यो समस्या त्यति बेला राखिएको रहेछ, यो चाहिँ बनाइनेछ भनेर उहाँले बोल्नुभएको रहेछ। त्यसकारण यो ठाउँको पनि नाम लिनुभयो। अनि अहिले उहाँ कञ्चनपुरमा छ एउटा बेदकोट भन्ने ठाउँ, त्यहाँको कुरो पनि उहाँले भन्नुभएको थियो मलाई। हामीले यिनमा विशेष समिति अथवा टिम बनाएर पठाउने काम गरेका छौँ र अहिले त्यो महारानी झोडामा पनि आजसम्म 2600 लाल पूर्जा तयार भएर वितरण भइसकेको अवस्था छ। यहाँ आज तयार भएका लाल पूर्जा भनेका 431 हुन्। आज तयार भएका निवेदन धेरै छन्, अहिले 900 कतिको निवेदन आएको कुरो गर्नु दुईतिर मिलाएर, तर जति निवेदन छन् कित्ता जति देखिन्छ त्यति घर हुनुहुन्न। त्यसकारण चाहिँ एउटै व्यक्तिको 3-4वटा कित्ता देखिने भएको हुनाले यत्रो कित्ता रहेछ भन्ने पनि परेको छ यहाँ। यो कुरामा नि यहाँहरू प्रश्न हुन जरुरत छ। हामीले आज यहाँ 431 मात्रै लाल पूर्जा बाँड्छौँ दुईतिर गरेर, सातमा सायद 185 होला, दुईमा सायद 246 कति छ। यति लाल पूर्जा हामी आज बाँड्छौँ। अरू सबै बनाउने क्रममा छन्। कतिपय निवेदन परेको छ, पुरा भएको छैन, कतिपय लाल पूर्जा बनाउन बाँकी छ, कतिपय अझै प्रक्रिया मिलेको छैन। प्रक्रिया किन मिल्दैन? कारण छ। यो त लगत हेर्ने हो भने पहिलाको छ, 31 सालमा नापी भएको छ, अनि त्यसपछि अहिले भन्नु हो धेरै वक्ताहरूले भनिसक्नु भएको छ, 31 सालमा नापी भएको, त्यस पछाडि छोरो भएको छ, नाति भएको छ, पनाति भएको छ, अंशभन्दा भएको छ, कतिपयले घर खर्चको निम्ति त्यति कपाले तम्सु गरेर बेच्नु भएको छ, होइन? अनि उहाँहरू बस्नुभएको छ। अब त्यहाँ चाहिँ के कित्ता काठको नाममा मालपोतले त पास गरिदिएको छ त्यति बेला पनि, के के यो मानो माटो के के भनेर पास गर्ने चलन हुन्थ्यो, होइन? के के बिजन अनि माटो बिजन के के हो, त्यसरी पास गर्ने चलन, विडम्बना।
अहिलेको अवस्थामा अरूले लाल पूर्जा लिन्छन् अनि कित्ता काट गर्छन्, हाम्रो चाहिँ माटो र के के नाममा पास हुन्छ, यस्तो अवस्था थियो। त्यो गर्दाखेरि अब मालपोत कार्यालयले काम गरेन भन्ने कुरा नै आएको थियो। अहिले यहाँ एकजना वक्ताले बोल्नुभएको छ, म उहाँलाई धन्यवाद दिन्छु। 50-60 वर्ष 70 वर्षको फाइल खोजेर अनि रेकर्ड मिलाउन कति गाह्रो हुन्छ होला। हामीलाई जिम्मा दियो भने कति दिनमा गर्नुहुन्छ ल भन्नुहोस्। मैले तपाईँहरूलाई त्यही मालपोत कार्यालयमा बसेर काम गर्ने जिम्मा दिन्छु, कति दिनमा गर्न सक्नुहुन्छ भन्नुहोस्। तर त्यो खोज्न पर्यो। अनि नियममा नमिल्यो भने हामी कारवाहीमा पर्दैनौँ। त्यहाँ एउटा शब्द उड्यो भने कर्मचारी पर्नुहुन्छ, समस्या छ नि। अनि बिगार्छौँ कसले? हामीले बिगार्छौँ। के बिगार्छौँ भने लोभको भाँडो उभिन्नु भने यस्तै आफूलाई नै आतुरी भएको हुन्छ, छिटो भइदियो हुन्थ्यो, बरु म खर्च गर्छु लोन गरिदिनुहोस् भन्न थाल्नुहुन्छ। अनि त्यो हुँदा हुँदै हुँदा हुँदै के हुन्छ भने मती अर्कोतिर जान्छ अनि बिग्रिन्छ। ल त हामीले केही कुरै गन्दै नदेखाऊँ त कसरी मालपोतले चाहिँ पैसाका कुरा गर्छ? अनि दोष चाहिँ अर्कोतिर देखाएर हुन्छ। हामी पहिला शुद्ध हौँ, हामी कन्फिडेन्स भएर काम गरौँ, गलत नगरौँ, कसैले केही गर्न सक्दैन। त्यसकारण यो कुरामा यहाँहरू प्रष्ट हुन जरुरत छ भन्ने मलाई लाग्छ। समुदायहरू विशेष गरी 7 र 8 का आज पीडित जनता जो आज हामी जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्छौँ भनेर यहाँ उपस्थित हुनुभएको छ, सबैको नहुन सक्छ, यो सुरुवात हो भन्ने कुरा नै आइसकेको छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूले सोचेका कामहरू, यहाँहरूका अप्ठ्यारा कामहरू आगामी दिनमा सम्पन्न हुनेछन् भन्ने विश्वास पनि गर्न चाहन्छु। र यस सन्दर्भमा धेरै कुराहरू आइसकेका छन्। कतिपय कुराहरू सकारात्मक पाटोबाट आएको छ, कतिपय कुराहरू नकारात्मक पाटोबाट आएको छ। आफूले के बुझ्यो त्यही प्रस्तुत गर्ने हो, आफूले के जान्यो त्यही प्रस्तुत गर्ने हो। विश्लेषण गर्ने जज भनेको जनता हो। त्यसकारण यो जनताले जज गर्ने कुराहरूलाई हामीले हाम्रो क्षमता र कौशलता कसरी देखाउँछौँ भन्ने कुरा नै प्रमुख हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो परिपाटीले हिजोका दिनहरूमा निरङ्कुश राजतन्त्रले नेपाली जनताको हितमा काम गरेन अनि त्यो नेपाली जनताका आवश्यकताहरू पुरा गरेन, जसले एकल राजतन्त्र निरङ्कुश चलायो र जनताका अधिकारहरू खोस्यो भनेर त्यो अधिकार प्राप्तिको निम्ति आन्दोलनमा सरिक हुने तपाईँ पब्लिकहरू, तपाईँ जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यसलाई डोर्याउने राजनीतिक दलहरू सबैको उद्देश्य भनेको नेपाली जनताका आवश्यकताहरू परिपूर्ति गर्ने र मुलुकलाई सुखी नेपाली र समृद्ध नेपाल बनाउने लक्ष्यका साथ अगाडि बढ्ने नै हो। त्यसकारण यहाँ यो बाटो भन्नु केही पनि छैन। समाजमा तपाईँहरूले भोग्नुभयो, देख्नुभयो, मैले धेरै भन्न परेन। 1990 को लागत अनुसार 2032-33 मा नापी भएको जग्गा हाम्रा सीमित व्यक्तिहरूको स्वार्थका कारणले, तेरो र मेरो भन्ने कारणले, मेरो पालिका र तेरो पालिका भन्ने कारणले, यो क्षेत्र हाम्रो छ मेरो पालिकामा लानुपर्छ भन्ने कारणले त्यति बेला सबै जनताको त्यस्तो भनाइ थिएन, सीमित व्यक्तिहरूको थियो। सीमित व्यक्तिको त्यो कारणले आजसम्म तपाईँ पुरा हिजोका दुईटा पालिका, आजका दुईटा वाडाका जनताहरू पीडित हुनुभएको छ। यो भावना र मर्मलाई बुझेर यहाँहरूले अब काम गर्नुपर्ने आवश्यकता छ। त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने बिगार्ने पनि तपाईँ हामी नै हो, सपार्ने पनि तपाईँ हामी नै हो। रोटी एकहोरो पाक्दैन, दोहोरो पल्टाए मात्रै पाक्छ। त्यसकारण मैले मात्रै जानेको छु, अर्काले जान्दै जाने छैन त्यस्तो पनि होइन। मैले मात्रै राम्रो गर्छु अर्काले गर्दैन त्यस्तो पनि होइन। त्यसकारण चाहिँ हामी सबैले जानेका छौँ, आफ्नो ठाउँमा हामी सबै विज्ञ छौँ, आफ्नो ठाउँमा हामी जिम्मेवारी पुरा गर्न सक्छौँ। तर जिम्मेवारी फरक फरक छ, जिम्मेवारी फरक फरक छ। कामको जिम्मा र अहिलेको जिम्मेवारी फरक फरक छ। अहिले यहाँ सरकारका कुरा आए, अहिले हाम्रो आन्दोलन पछाडि राजनीतिक दलहरूले उपलब्ध गराएको उपलब्धि अथवा निरङ्कुश राजतन्त्रलाई हटाएर पाएको उपलब्धि अनुसार हामीले जनताका प्रतिनिधिले बनाएको, चुनेर बनाए गएका प्रतिनिधिले बनाएको संविधान अन्तर्गत हामी रहेका छौँ। त्यो संविधानले गरेको व्यवस्थालाई कार्यान्वयन गराउने भनेको र त्यसले गरेका निरूपण गर्न खोजेका र व्यवहारमा लागू गर्न खोजेका कुराहरूलाई सञ्चालन गर्ने भनेको अहिलेको व्यवस्था र परिपाटीमा रहेका तीनटा सरकारले हो, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हो।
त्यसमा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, प्रत्यक्ष जनतासँग जोडिने र जनताका समस्या बुझ्ने र त्यो समाधान गर्नको निम्ति उपाय खोज्ने निकाय भनेको स्थानीय तह नै हो। त्यसकारण स्थानीय तहको भूमिका कस्तो हुन्छ भन्ने कुराले नै हाम्रा समस्या समाधान हुन्छन् कि हुन्नन् भन्ने कुरा प्रमुख हुन्छ भन्ने मलाई लाग्छ। यहाँहरूले पनि त्यही कुरा बुझ्नुभएको छ। अहिले यहाँ पालिका अध्यक्षले बोल्नुभयो, उपाध्यक्षले बोल्नुभयो, पूर्व अध्यक्षले पनि बोल्नुभयो। केही केही कुराहरू के छ भने हामी जुन बेला जुन अवस्था छ, जुन चिन्तन छ, जुन व्यवस्था छ, जुन कानुन छ, जुन परिपाटी छ, जुन हामीसँग स्रोत छ, त्यसलाई परिचालित गरेर काम गर्ने हो। मेरो पाला सम्पन्न भयो कि भएनसँग होइन, सुरुवात गरे गरेन, त्यसमा आवाज गरे गरेन, त्यो समाधान गर्नको निम्ति लागे कि लागेन भन्ने कुरा नै प्रमुख हो। त्यसकारण मेरो पालो र तेरो पालो भन्नुपर्ने के नै जरुरत छैन। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनीले चुनेर पठाएको प्रतिनिधि हुँ म एउटा। त्यो प्रतिनिधि तपाईँहरूकै जस्तै जग्गा पीडित प्रतिनिधि पनि हुँ म। किनभने जमिनदारबाट तराईमा जमिनदारहरू छन्, जमिनदारबाट पीडित भएर आफ्ना बाबुबाजेले जोतेको जमिन जमिनदारहरूले झुक्क्याएर दर्ता गरेर हामीलाई कोहीलाई मैपुर बनाउने र कोहीको नामै जग्गा नराखिदिने गरेको अवस्थाबाट गुज्रेर आन्दोलन गरेर ती जनतालाई अधिकार दिलाएर आएको मान्छे हुँ म। त्यसकारण चाहिँ जनताका समस्याप्रति केन्द्रित हुनुपर्छ, त्यही समाधान गर्नु भनेर जनप्रतिनिधिमा उठेको पनि हो। अहिले राजनीतिक दलका नेताहरूले भन्नुभयो, हामी जुनसुकै राजनीतिक दलहरू चुनावमा जाँदाखेरि हाम्रो व्यवस्थै त्यही छ, परिपाटी त्यही छ, राजनीतिक दलको चिन्ह लिएर उठ्नुपर्छ। त्यति बेला जाँदाखेरि हामी सबैले जनताका समस्याहरू समाधान गर्छौँ भनेर भनेका हुन्छौँ। समाधान गर्ने अवसर कसलाई मिल्छ, जनताले कसलाई विश्वास गर्नुहुन्छ, अब त्यो पाटोबाट अगाडि बढ्ने हो। आज हाम्रो जिम्मा छ, हामीले बोल्ने हो, हामीले काम गर्ने हो, हामीले थालनी गर्ने हो। हामीले थालनी गरेका कुरा हाम्रो पालामा नसकिन पनि सक्छ, तर भोलि अर्को जनप्रतिनिधि आउनुहुन्छ नि, हामी नै दोहोरिउँला, अहिलेको जनप्रतिनिधि दोहोरिनु होला या अर्को आउनु होला, तर उहाँले गर्ने काम पनि त्यही हो। त्यसकारण चाहिँ हामी सबै आफ्नो गाउँ बनाउनको निम्ति तपाईँ हामी सबै मिल्नुपर्छ। भाइ फुटे गमार लुटे भन्छन् नि, गाउँमा यो बाटो भनेर हिँड्यो भने कहिले पनि समस्याको समाधान हुँदैन। तपाईँ हामी एक भयौँ भने हुन्छ भन्ने कुराको सङ्केत अहिले यो आजको यो 7 र 8 को लाल पूर्जा वितरण कार्यक्रमले पनि जनाउँछ, देखाएको छ भन्ने मलाई लाग्छ। म जब जनप्रतिनिधिको रूपमा आएँ, म एमालेबाट जितेको मान्छे, सूर्य चिन्ह लिएर जितेको मान्छे। म दोस्रो पटक चुनाव लडेँ, दोस्रो पटक जितेको मान्छे पनि, पहिलो पटक 70मा पनि आएको थिएँ। त्यति बेला हामीले संविधान बनाउँदा पनि भनेका थियौँ, कतिपय कुराहरू सबै भने जस्तो हुँदैन, किनभने त्यहाँ सबै प्रकारका व्यक्तिहरू हुन्छन्, देशी विदेशी अन्तर्राष्ट्रिय कुराहरू पनि आउँछन्। त्यसकारण हामी त्यति बेलाको शक्तिमा, त्यति बेलाको पहुँचमा, त्यति बेलाको क्षमतामा, त्यति बेला हाम्रो बुझाइमा जति गर्न सक्यौँ त्यति गऱ्यौँ। त्यो सम्पूर्ण रूपमा पूर्ण भयो भन्ने होइन। अहिले पनि त्यही हो। स्थानीय तहका कानुनहरू बन्छन्, प्रदेश तहका कानुनहरू बन्छन्, सङ्घीय कानुनहरू बन्छन्। संविधान अन्तर्गत धेरै कानुनहरू बनाउन अझै बाँकी नै छ, अझै बाँकी नै छ। सम्पूर्ण रूपमा संविधान कार्यान्वयन गर्ने चरणमा अझै पुरा भइसकेको अवस्था छैन, कानुन बनाउन बाँकी छ। त्यसकारण हामी जुनसुकै सरकार बने पनि यो संविधानमा टेकेर अगाडि बढ्ने हो। काम गर्दा स्पिड मिल्यो, टिम मिल्यो भने अलि छिटो गति जान्छ, मिलेन भने अलि ढिलो हुन्छ, त्यति हो। गर्दिन कसैले पनि भन्दैन। यहाँहरूले त्यो कुरालाई बुझ्न जरुरत छ। जब म